केवा बेसीमा छु र केवा बेसीदेखि निरन्तर म अघि बढिरहेको छु। बैरेनीमा चाहिँ पछिल्लो समय चाहिँ माछाको ठुलो पोखरी र माछा पालनको चाहिँ व्यवसाय चाहिँ स्टार्ट गरियो भन्ने सुन्नमा आएको छ। अनि त्यो माछा फार्म हेर्नको निम्ति चाहिँ म अघि बढिरहेको छु र म तपाईँहरूलाई देखाउने छु आज स्पेसल माछा व्यवसाय, जुन माछा व्यवसाय चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाउने छु। भिडियो स्किप नगरी निरन्तर हेरिदिनु होला है त साथीहरू। म चाहिँ निरन्तर अघि बढ्ने क्रममा बाटोको दृश्य र त्यहाँको व्यवसायसम्मको यात्रा चाहिँ तपाईँहरूको साथमा हुनेवाला छ। भिडियो निरन्तरता दिनुहोला। म चाहिँ भिडियो नकाटिकन नलम्बाइकन छोटो भिडियो बनाउने छु, हेर्नुहोला है त साथीहरू। र त्यहाँको माछा चाहिँ कुन जातको, कस्तो माछा र कहाँदेखिको पानीले त्यहाँ त्यसरी माछा पालिँदैछ त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु है त साथीहरू। भन्दै लागौँ आजको बैरेनीमा भएको ठुलो माछा खेती, माछा फार्मको दृश्यतर्फ है त साथीहरू। यो माछा फार्म के माछा हो त र यहाँको यो पोखरी चाहिँ कसरी बनाउँदो रहेछ त्यो हेर्न चाहिँ मलाई उति मन लाग्यो कि त्यसले गर्दाखेरि। तर बार बारी गएको रहेछ, हामीलाई जान दिन्छ कि दिँदैन होइन, हेरौँ। हाम्रो बैरेनी भन्ने ठाउँमा म यहाँको सरहरूसँग पनि कुरा गर्नेवाला छु होइन। अनि त्यसपछि यो माछा फार्म चाहिँ के माछा, के जातको, हामीले यो माछा खानु पाउने कि नपाउने होइन, त्यो पनि त हामीले हेर्नु छ। क्युएन बायोटेच प्राइभेट लिमिटेड धर्मादेवी, यस कम्पनीलाई मात्र आवश्यक भएकोले विस्तृत जानकारी हामीले सम्पर्क गर्छौँ भनेर रहेछ यहाँ चाहिँ। अब यो ठाउँ हामीलाई पनि त हेर्नु मन लागेको छ। माछा फार्म, यहाँ चाहिँ माछा फार्म छ होइन, त्यहाँ गेट लगाइसकेको रहेछ। हामी चाहिँ त्यहाँ जान पाउने कि नपाउने हो कि। अनि यहाँबाट पनि हेरौँ त होइन, यो माछाको पोखरी देखिसक्नु भएको छ, कतिवटा छ, थुप्रो रहेछ। यो चाहिँ के जातको माछा भन्ने चाहिँ बहुत मलाई जान्नु मन लागिरहेछ होइन। अनि हेर्नु है माछा फार्म यहाँ चाहिँ, यहाँदेखि यस्तो देखिन्छ र पक्कै अरुणदेखि तानेको पानी हुनुपर्छ। यहाँ जान पाउँछ होला पाउनु चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 29वटा 30वटा यहाँ चाहिँ माछाको पोखरी न पोखरी बन्ने तयारी रहेछ। अब यहाँ आउनु मिल्छ कि मिल्दैन होइन। ओ दाइ, हेर्नु आउनु पाउने माछा हेर्नु मन लाग्यो। केयुएन बायोटेच प्राइभेट लिमिटेड, यस कम्पनीले ठुलो मात्रामा चुत्रो र गुजरा गर्न आवश्यक भएकोले दर रेटको विषयमा हामीलाई सम्पर्क गर्नुहोला भन्नुभएको छ है। ओके छ, चुत्रो यस्तो रहेछ। हेरौँ भनेर हौ दाइ, यसो यो कम्पनी यसो हेरौँ भनेर नि। अनि म त यो कम्पनी हाइवेमा हिँड्दा मात्रै देखिराखेको, अनि यो कम्पनी पनि निरीक्षण गर्नु पर्यो, यो केमा, यो माछा हो कि के पालन हो त्यो पनि यसो हेरेर जाउँ भनेर नि। अनि उहाँलाई सोधेको, कन्ट्याक्ट गर्नुपर्छ भनिराख्नुभयो। कन्ट्याक्ट गर्नुभन्दा पनि यहीँबाट यसो हेर्नु पाए त भनेर नि।
ए, कहाँबाट आउनु अरे?
म चाहिँ सङ्खुवासभा खाँदबारीदेखि, अनि म चाहिँ अहिले इटरदेखि फर्किराखेको।
हजुर।
मेरो चाहिँ युट्युब च्यानल पनि छ,
ए, फेरि यो भित्र अहिले फोटो खिच्न दिँदैन।
सिन नेपाल भन्ने छ। यो चाहिँ माछै हो नि,
होइन, हाम्रो यो जडीबुटी।
जडीबुटी हो यो। ए जडीबुटी चाहिँ प्रशोधन केही गर्ने हो यो? मलाई त यसो देखेपछि त मैले त यहाँ त माछा पो भनेर नि।
तपाईँ शुभ नाम?
मेरो नाम चाहिँ दीप राई, मेरो युट्युब च्यानल चाहिँ सिन नेपाल भन्ने छ।
ए, अहिले त ए अस्ति राई पो आउँछ, ए त्यो त लिम्बू हो कि देवेन्द्र लिम्बू होला।
25K छ मेरो सब्सक्राइबर चाहिँ। देवन लिम्बूले हालेको थियो, त्यसपछि म आएको। देवन लिम्बू आइराख्नु भएको थियो, ड्रोन सट गरिराख्नु भएको थियो, तर उहाँले चाहिँ यो अब माछा पालन कि के भनेर चाहिँ हालेको थियो।
हजुर। होइन,
अनि त्यसले गर्दाखेरि मैले त भव्य यहाँ त माछा पालनको फेरि
माछा पालन यसो टिनमा हुँदैन भनेर अड्कल चाहिँ मान्छेले काट्छ।
हजुर।
कति मान्छेले चाहिँ पानीको पोखरी अनि यो केटी देखेपछि भरिभरि तपाईँको टिनभरि पानी देखेपछि माछा पोखरी भन्छ।
हजुर।
तर कतिले चाहिँ टिनमा माछा हुँदैन, पक्कै अरू हो भन्ने भन्छ। यो चुत्रो र गुजुरगाना हजुर।
ए यो चाहिँ यहाँ चाहिँ त्यो प्रशोधन गरिन्छ कि उमारिन्छ?
हजुर।
यहाँ प्रशोधन चाहिँ गरिन्छ।
प्रशोधन गरिन्छ।
ए, यो गुजुर गानो र चुत्रो त्यहाँ सूचनामा पनि रहेछ, माछा त केही देखेकै छैन। अनि मलाई लाग्यो यो माछा फर्म होला भन्ने लाग्यो, त्यो हरियो पोखरी बनाइसकेपछि चाहिँ। अनि यो चुत्रो र गुजर गानो चाहिँ माग गरिसकेपछि चाहिँ त्यो रहेछ। यो चाहिँ के छ, कसरी यहाँ चाहिँ बिक्री?
यो जरा 55 रुपियाँ हजुर, काँचो।
केजीको? ए काँचो।
हजुर, त्यो
उसको गुजुर गानोको यो जरो,
होइन, त्यो त चुत्रोको जरा।
चुत्रोको जरो चाहिँ 55 रुपियाँ केजी,
काँचो डन्ठी 30 रुपियाँ, 30 रुपियाँ।
डन्ठी 30 रुपियाँ। ए। अनि यो अर्को त्यो के अरे यो गुजुर गानो, त्यो कुखुरालाई त्यो पानी खुवाउने गुजुर गानै हो नि त यो, होइन?
गुजुर गानो, गुजुर गानो चाहिँ अहिले 30 मात्रै हो। अनि यो चाहिँ अहिले 30 मात्रै छ मोटामोटी। यसको तपाईँको अब पश्चिमतिर भएको रेट बराबरै दिन्छ होला हजुर।
सुकेको कि काँचो?
काँचो पश्चिमतिर 40 रुपियाँ रहेछ, पश्चिमतिर 40 रुपियाँ रहेछ।
काँचै 30 रुपियाँ केजी। ए
त्यसो हुनाले यसलाई पनि 40 रुपियाँ दिनु अब हामी बाध्य, चाइनिजले बाध्य हुन्छ होला। यसको तपाईँको यो कच्चा पदार्थ ल्याउने ड्युटी चाहिँ मेरो छ
ए ए जम्मा गर्ने, रिसिभ गर्नुहुन्छ तपाईँ?
हजुर। यहाँ बस्छ मेरो सबै ठाउँ तपाईँको 9वटा जिल्ला जतिलाई तपाईँको सबै एजेन्ट ठेकेदार तयार छ हजुर।
ए लु, म पनि कस्तो भ्रममा परेको रहेछ कि माछा नै लागिरहेको क्या।
होइन, माछा होइन नि हजुर।
फेरि उहाँले त्यो देवान सरले पनि माछा भनेर हालिराख्नु भएको थियो कि भव्य माछा पालन हो कि के भनेर लेखेको थियो कि।
हो,
अनि मैले त यसो हेरेँ, फेरि त्यो हरियो भएपछि चाहिँ माथिदेखि यस्तो ड्रोन सट गरेको थियो कि, त्यसले गर्दाखेरि तल हेर्दा त्यहाँ पोखरी देखिन्छ।
हजुर हजुर, हो नि। अहिले पोखरी छैन यहाँ, अहिले हेर्नु भने हजुरले जम्मै पोखरी पानी टन्न। तर यो पानी चाहिँ के मानेमा लगाइयो भन्दाखेरि यो तपाईँको प्रोत्साहन गर्ने मिसिन ऊ पर छ, त्यो उहाँले ढुट्याउने भनौँ न।
सबै पोखरी नै हो। हजुर। ढुट्याउने चाहिँ त्यहाँ।
ढुट्याएपछि तपाईँको फेरि लिफबाट हिँडेर अर्कोमा जान्छ। अनि अर्कोमा गइसकेपछि फेरि त्यो लिफले तपाईँको अब जुन मात्रामा चाहिन्छ त्यो चाहिँ तपाईँको यो पोखरीमा पर्छ।
ए
अनि 22 दिन त्यहाँ ढडिन्छ, औषधि मूल्य सबै लगाएर।
ए ढाडिन्छ। त्यो यो प्रशोधन गानिसकेको मैले कति 22 कि कतिवटा गाने पोखरी त।
होइन होइन, त तपाईँ 43 44 छ नि।
यसरी यो कर्सर उद्योग जस्तै रोलिङ हुँदै जाने रहेछ, अर्को अर्को अर्कोमा भएर जाने।
हो हो हजुर, हो।
ए हस् हस्, जानकारीको लागि तपाईँलाई दाइलाई है त।
ल कुनै वर्ष हजुर पाल्नुभयो भने ल
हुन्छ, हस् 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 हजुर, हस्।
आउनुहोस्, गजबसँगले हामी बसौँ। मेरो घर यसपालि दिङ्ला हो हजुर, मेरो त्यही बजारै नजिक हजुर।
हजुर। दिङ्ला, दिङ्ला कुन ठाउँ?
त्यो अहिले इलाका प्रशासन बजारै छेउमै पर्छ, नजिकै पर्छ।
ए दिङ्ला बजारै। ए हजुर।
पहिला म खच्चड व्यवसाय थियो, जडीबुटी किनमेच, अनि त्यही जडीबुटीको कारणले म काठमाडौँमा जोडिएर
ए ए यो चाहिँ नेपालकै सायद पहिलो दोस्रो
होइन। यो चाहिँ तपाईँको जडीबुटीमा चाहिँ यो जुन चुत्रोमा चाहिँ पहिलो हजुर।
यो प्रशोधनमा चाहिँ पहिलो।
तर यो तपाईँको दुईजना चाइनिजको छठौँ छ, हाम्रो 3 ठाउँ, पूर्वमा म परेँ
ए छठौँ, तिन ठाउँ। स्पेसली यो जडीबुटी सम्बन्धित कम्पनी रहेछ नि त।
हजुर। हेर्नु न हजुर, यहाँबाट चुत्रोको जरा छ।
यो ठ्याक्कै यो चाहिँ
अब मेरो चाइनिज फेरि केही कुरा बुझ्दैन, इङ्ग्लिस पनि बुझ्दैन।
बिल्कुलै। हजुर।
अनि मलाई नै उहाँले ए कहाँ गयो चस्मा भन्छ। अहिले फेरि उसले ए गरेको थियो, म उति शीतलमा बसिरहेको थिएँ अनि म निक्लिहालेको हजुर।
ए यहाँको मेन चाहिँ
नभए गएर घुमेर हेर्नु सबै पाइयो हजुर।
यो चाहिँ चुत्रो, चुत्रोको जरा।
चुत्रोको जरा हजुर, त्यो डन्ठी, अनि यसलाई नै
त्यो चाहिँ डन्ठी। जरा 55, डन्ठी 30 रुपियाँ।
30 रुपियाँ। होइन, मैले 60 मागेको, दिँदैन, 5 रुपियाँ।
ए
5 रुपियाँ चाहिन्छ, ठगिन्छ। आज त बनाउँछु म 60
कलेक्सन, कलेक्सनको चाहिँ तपाईँ रहेछ।
भन्नु पऱ्यो हजुर। जडीबुटी जानेको हुनाले फेरि मेरो घर यहाँ हजुर, मेन मेरो दिङ्ला।
ए मेन मेसिन त्यो। यहाँ चाहिँ तपाईँ घर दिङ्ला हो घर त।
अनि हजुर, अनि यो चाहिँ तपाईँको मथलो चाहिँ जत्रो आए पनि पेल्छ, यत्रो यत्रो दाँत छ हजुर।
ए
यो जत्रो लायो भने त्यसले ढुट्यायो, त्यसको दोस्रोमा तल्लोमा गयो।
हजुर।
अनि तल्लोमा गएपछि तपाईँको चाहिने मात्रामा बन्यो। अनि त्यो लिफबाट चाहिँ कुन कुन पोखरीमा चाहिँ अब जान्छ, त्यो लिफ चाहिँ सरेर घुम्छ नि हजुर।
ए ट्रान्सफर गर्दै लान्छ त्यसले, ट्रान्सफर गर्दै लान्छ।
अनि त्यसै गरी यो पोखरी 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 पछि जान्छ।
ए भनेपछि यो त माछा पोखरी होइन रहेछ, यो चाहिँ विशेष गरी जडीबुटी प्रशोधन गर्ने रहेछ। यो प्रविधिक चाहिँ चाइनिज
सबै चाहिने, सबै इन्भेस्ट सबै चाहिने।
सबै इन्भेस्ट चाइनिजले गरेको है।
अनि हामी चाहिँ तपाईँको यहाँ आफ्नो आफ्नो पाटो छ। अब मेरो जडीबुटी जानेकोले मैले यो खोज्नु पऱ्यो।
ए
अनि अर्को साथी अब अलिक दिनमा आउँछ, उनीहरू साथी चाहिँ 3वटा नै अब केटीमा फ्याक्ट्रीमा कुद्छ, तिनीहरू चाहिँ कार।
हजुर।
जडीबुटी मेरो आकलनमा 6 वर्ष 5 वर्ष मात्रै पुग्छ।
भनेपछि कच्चा पदार्थ सकिन्छ, त्यहाँदेखि कम्पनी पनि सकिन्छ, फेरि अर्को ठाउँ कच्चा पदार्थ कहाँ नजिक हुन्छ त्यहीँ हुन्छ फेरि।
अब नेपालमा चाहिँ करिब करिब तपाईँको नजिक हुने भनेको पूर्वै अञ्चलको यो इलामदेखि सोलुदेखि यहाँ आउनुपर्छ भनेपछि एउटा मध्येमा धादिङमा छ, अनि पश्चिमको तपाईँको सुर्खेतमा हुन्छ।
पूर्वाञ्चलको चाहिँ यो। यो प्रशोधन गरिसकेपछि फेरि चाइनै लान्छ कि यसको उत्पादन सबै चाइनै?
जुन जसो कि अब जुन फ्याँक्नु पनि यहीँ फ्याँक्ने हजुर। अनि उसको चाहिने पर्ने तत्त्व के छ त्यो मात्रै
तत्त्व चाहिँ उनीहरूको इन्जिनियर सबै चाइनिजै इन्जिनियरहरू छ यहाँ।
उनीहरू सबै संरचना सबै उनीहरूले बनाएको, हामी यता अठ्याउने उता अठ्याउने मान्छे सबै।
ए
यो एउटा चाहिन्छ यो त
ए पार्टनर, बाँकी प्रविधि काम गर्ने चाहिँ चाइनिज नै ढुक्कै तरिकाले बसेर।
यो जम्मै जोडेको यो बिजुलीदेखि लिएर त्यो ट्रान्सफर राख्ने कामहरू मात्रै अब विद्युत अफिसको आयो, अरू जम्मै बिजुली कहाँ कहाँ लानुपर्ने जम्मै यहीँ छ।
ए
चारजना थियो, त्यो चारजना मध्ये नै जम्मै काम गर्छ।
जस्तै कागज फ्याक्ट्री जसरी चलाउँथ्यो त्यही टाइपको रहेछ। जति त्यो उत्पादन लोक्ता हुन्थ्यो नि त त्यो बेलासम्म चाहिँ चलाउँथ्यो, त्यसपछि गइहाल्थ्यो नि त त्यो। त्यही तरिकाको यो पनि यहाँको उत्पादित कच्चा पदार्थहरू जति आउँछ त्यो उत्पादन गर्यो, अनि फेरि अब एक सिजन जङ्गलदेखि सबै निकालेपछि सक्यो नि त त्यो त होइन, फेरि अर्को पर्खिनु पऱ्यो।
अब मैले त 6 इन्ची गोलाइ भने यो हाम्रो नारीको यहाँ जत्रोदेखि चाहिँ काटिँदैन, त्यो यत्रोदेखि जम्मै ती छोड्ने।
ए अँ अँ
त्यो चाहिँ किन भन्दाखेरि तपाईँ एउटा त्यो जुन उत्पादन होस्, अर्को तपाईँको सानोमा त्यसको आउनुपर्ने तत्त्व छैन।
अँ होस् अँ अँ ए त्यसले गर्दा छिपेकै चाहियो, छिपेकै चाहियो, छिपेकै चाहियो।
अनि त्यसो हुनाले मासिन्छ नासिन्छ सबै सक्छ भन्नु पर्दैन।
अँ ए अँ ए त्यस्तो, त्यसले गर्दा संरक्षणलाई पनि त्यति नै ध्यान दिइएको छ यसमा चाहिँ होइन।
दिएको छ हजुर, दिएको छ।
त्यो त म यसो हेर्छु बोर्ड त यही हो, अरू बोर्ड त छैन।
हजुर
अनि म अघि खोल्दा फेरि कता हौ आउनु पाउने कि नपाउने भनेको माथि माथि कन्ट्याक्ट नम्बर छ भन्नुभयो कि तपाईँ पनि निस्किनु भयो त्यो बेला चाहिँ। यो चाहिँ सबै लिज हो, लिजमा?
होइन म हजुर यो लिस्टमा 40 वर्ष,
अँ ए लिजमा लिइसक्नु भएको।
40 वर्ष 10 वर्ष
अँ 10 ए त्यस्तो रहेछ। यो पानी चाहिँ मोटरले तानेर अरुणकै पानीलाई ठ्याक्कै काम गराइयो होइन त यो।
हजुर भएन। हजुर
अनि लु आज चाहिँ मलाई क्लियर कट भयो, नत्र भने मलाई कन्फ्युजन भएर दुई पटक उँधो जाँदाखेरि मैले देखेको, अनि देवानले हालिसकेपछि चाहिँ यो त बैरी नै हो लोकेसन लाग्यो क्या, अनि बैरीनैमा हो त।
हजुर बाहिर बाहिर। अब यो चाहिँ तपाईँको कसरी मान्छेले धेरै अलिकति बुझ्दैन भनेपछि मेरो यो जुन ल्याउनेको चाहिँ त्यहाँ नम्बर छैन, दोभाषे भन्छ नि, दोभाषे चाइनिजको र नेपालीले, नेपालीको र चाइनिजलाई उहाँको नम्बर हो तिनीहरू।
अँ अँ दोभाषे अँ हजुर ए अँ अँ
यहीँ छ एउटा चौधरी सर हुनुहुन्छ त्यो दोभाषे, अहिले इटली जानुभएको छ, एउटा मिसिन पड्काइहालेछ मोरले, त्यो कम्प्रेसर मिसिन, अनि त्यो चाइनिज एउटा चाइनिजसँग बनाउन गाडी लिएर गएको छ ऊ।
अँ ए अँ ए
अनि वल्लो छेउको त्यो यहाँ बस्ने चौधरीको, बिचको तपाईँको तिनवटै फ्याक्ट्रीमा कुट्ने एउटा अर्को साथीको, अनि मथलो चाहिँ चाइनिजको हो तपाईँको, त्यो कम्पनीको त्यो भन्नु हुनाले म यहीँ घाम चर्को भएर अनि आएको अघिको छ, कोही बच्चा बच्ची लिएर माछा हेर्नु जाउँ भन्छ, कोही के भन्छ है, अनि हेर्नु पाइयो।
अँ ए ए त्यहाँको चाहिँ मलाई त पक्कै पनि यहाँको सेक्युरिटी हो जस्तो लाग्यो क्या। अँ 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 अँ
यो इच्छा हुँदाखेरि तपाईँको जम्मै घुमेर आउनु पाइयो।
खुसी लाग्यो, म लागेँ दाइ।
हजुर ल ल हजुर ल अब के सोध्नुपर्छ
हस् हस् हस्। युट्युब च्यानल चाहिँ मेरो सिन नेपाल भन्ने युट्युब च्यानल छ, अनि त्यो सर्च गरेर हेर्नु होला, अनि अरू भिडियोहरू पनि पाउँछ।
हजुर। अब हाम्रो यहाँनिर तपाईँको यो जुन कम्पनी जुन त्यहाँ पेल्नु थालेपछि सम्झिनु होला हजुरले, ल अब चालु भएछ भनेपछि जाने कुरा हामी बताइदिन्छौँ, हजुरले लिनु।
हजुर हस् अँ हजुर हस् त्यसै गरौँ। अनि त्यसपछि के भने गाउँ गाउँमा यो गुजुर गानो, यो कुखुरालाई पानी दिने यो हामीले गुजुर गानो कि के रहेछ यसको नाम?
गुरुगाना, कसैले तमर्के भन्छ, अनि कसैले गुजुरगाना भन्छ, पछिउतिर बिराली गानो, आफ्नो आफ्नो छ हजुर।
अँ अँ हामीले त तमर्के भन्छौँ। अँ बिराली गानो। अँ हजुर
अनि यहाँ चाहिँ दोडा मात्रै गरिन्छ, तर हामीले चाहिँ मैले चाहिँ अब पहिलेदेखि व्यापार गरेको हुनाले म चाहिँ धेरै प्रजातिको व्यापार गर्छु।
ए ए अँ कालो पनि हुन्छ नि त गुजुर गानो, भनाइ मात्रै हो कि कथा मात्रै हो कि त्यो?
कालो चाहिँ अब होइन पाइने रहेछ।
पाउनु त पाइन्छ।
कसरी पाइँदैछ भने एउटा याम्पाङमा पर पायो, एउटा ठाडो सानो खोल्सा, ठाडो खोल्सामा भल्ले लिएको रहेछ खेतमा पानी ल्याउनु जाँदाखेरि।
अँ हजुर
अनि त्यसलाई चाहिँ बिचरा नेपाल सरकार यस्तो छ कि मैले सम्झिँदाखेरि कहाँ पाएँ त यस्तो बहुमूल्य चिज हाम्रो नेपालमा भनेर त्यसको चाहिँ एरिया संरक्षण गरेर त्यो चिज टिप्नु नलाएर त्यहीँ राखेर गर्नुपर्ने कुरामा पक्रेर 28 दिन थुनेर 3000 ढल्टी राखेर निकाल्यो।
अँ हजुर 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 राखेर अँ फेरि ऊ पो जेलमा पऱ्यो त्यो पत्ता लगाएपछि त कस्तो है।
अब के कुरा छ र हजुर, यहाँ सम्झ्यो भने त नि संसारको जेठो भूमि नेपाल, संसारको सबैभन्दा धेरै जडीबुटी।
अँ अँ
मैले 400देखि चान्चुन 450 कति मैले तपाईँकोसम्म लेखिदियो भने म 300 तपाईँको मनले जानेको लेखिदिन्छु म जडीबुटी नाम।
अँ अँ जडीबुटीको नाम होइन। अनि
अनि त्यसो हुनाले म यसमा पर्न म पहिलेदेखि तपाईँको जडीबुटीमा काम गर्दै मेरो बाजे लौरे, बाबु लौरे, भेना लौरे, म चाहिँ मलाई फेल भएर भागेर त्यत्तिकै हिँडेर सासा व्यापार गर्न थाल्यो भने जडीबुटीमा लाग्यो।
हजुर हजुर। ए त्यसै लास्टमा यो जडीबुटी व्यापारतिर लाग्नुभयो।
हजुर, यता आइपुग्यो।
ए यो त त्यस्तो चिज रहेछ नि त। हुन चाहिँ यो तपाईँले भने जस्तो अब हाम्रो नेपालमा चाहिँ त्यो कानुनै नहुने क्या, त्यो आफ्नो जुन शक्ति छ नि त्यो शक्तिले नै जेल जानुपर्ने होइन। हाम्रो एकजना साथी मकल गाउँपालिकाको वार्ड नम्बर 5 को साथी एकदम स्पेसल बन्दुक बनाउनु जान्ने क्या, अहिले जेलमा छ क्या साथी। नत्र भने त्यस्तो कला भएको मान्छेलाई चाहिँ त्यस्तै उत्पादनशील त्यो बन्दुक बनाउने जुन उसँग कला छ नि त, त्योभन्दा स्पेसल अरू हतियार के बनाउन सक्छस् त भनेर चाहिँ संरक्षण गरेर चाहिँ सरकारभित्रै ऊ चाहिँ समाहित हुनुपर्ने होइन। तर होइन जेल बसिरहेछ कि, मलाई हाँस उठिरहेछ।
अझ मलाई यो पनि के लाग्दैछ, मेरो नाम शान्त तामाङ, दिङ्ला घर आएर।
हजुर हस् हस् दाइ, हस् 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 दाइ, हस्। सिन नेपाल युट्युब च्यानल है त। सिन SEEN NEPL, scene Nepal, हस् सर्च गर्नु न। तपाईँहरूलाई यो सङ्खुवासभा जिल्लाको बैरेनीमा माछा पोखरी जस्तो देखिने के हो त भनेर मलाई पनि उत्सुकता थियो र मैले तपाईँलाई भिडियोमा अगाडि पनि भनेको थिएँ माछा पालनै होला भन्ने लागेको थिएँ। वास्तवमा त्यो होइन रहेछ भन्ने कुरो चाहिँ भिडियो देखिसकेपछि तपाईँहरूले जानकारी पाउनुभयो र त्यहाँको एकजना कर्मचारी उहाँले पनि जानकारी दिनुभएको तपाईँहरूले सुनिहाल्नुभयो। वास्तवमा त्यो माछा पोखरी नभएर एउटा जडीबुटी प्रशोधन गर्ने एउटा कम्पनी रहेछ। निश्चित समयको लागि तपाईँहरूले देखिसक्नुभयो। यो देखिसकेपछि तपाईँको जिज्ञासा पक्कै पनि मेटाउनु भयो होला। तपाईँहरू पनि यो बाटो र यो ठाउँ के को लागि भनेर तपाईँहरूलाई लागिराखेको थियो होला। आज जानकारी पाउनुभयो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ गुजुर गानो र चुत्रो चाहिँ अब जङ्गलमा खोजेर यहाँ बेच्न सकिने रहेछ, त्यो कुरा पनि हामीले थाहा पायौँ, जानकारीमा पायौँ होइन त साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो भने तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला र अन्त्यमा च्यानललाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई, thank you.